2043 सालको एसएलसी हो। एसएलसी सकिएपछि समय दैनिक भन्ने एउटा पत्रिकामा संवाददाता चाहियो भनेर मागिएको थियो। एसएलसीको रिजल्ट भएको थिएन, असारमा हुन्थ्यो। त्यसपछि माणिकलाल श्रेष्ठ भन्ने मान्छेले समय दैनिक भन्ने पत्रिका चलाउनुहुन्थ्यो, त्यहाँ रिपोर्टर चाहियो भनेर मागेको थियो। म त्यो एसएलसीको प्रवेश पत्र खल्तीमा हालेर त्यहाँ गएँ। त्यहाँ गएपछि सम्पादक को हुनुहुन्छ भनेर सोधेँ, किन चाहियो भनेर। त्यो छिर्के बिर्के बुट्टा भएको त्यो लुङ्गी र माथि टी सर्ट लगाएको, छालाको चप्पल लगाएको एउटा मान्छेले सोध्नुभयो, तपाईँको पत्रिकालाई रिपोर्टर चाहिएको छ, म आएको, एसएलसी पास भएको मान्छे चाहिन्छ भनेको रहेछ, तर एसएलसी त मैले पास गरेको छैन, मैले जाँच दिइसकेको छु, म पास हुने कन्फर्म छ, मेरो प्रवेशपत्र हेर्नुहोस्, तपाईँ कहाँ आएको, म संस्कृत पढ्ने मान्छे हो, संस्कृत माध्यमिक विद्यालय रानी पोखरीबाट एसएलसी दिएको, नेपाली मेरो शुद्ध छ, लेखेर हेर्नुहोस्, मलाई जागिर दिनुहोस् भने। सिनोवा न्युज पेपर कहिले देखाएको थिएन, त्यति चिल्लो कागज हुन्छ भन्ने थाहा थिएन, रातो कलम र त्यो दिनुभयो। राजनीति बारे तिमीलाई के थाहा छ लेख भन्नुभयो। संस्कृत छात्रावासमा बसेको 106 जना बाहुनहरू बस्ने, संस्कृत छात्रावास पढ्ने भनेपछि राजनीतिमा, साहित्यमा, छन्दमा, सबैमा सबैमा। त्यतिखेरै त्यहाँ संस्कृत छात्रावासको लाइब्रेरीमा 40,000 पुस्तक थियो। धेर थोर सबै नपढे नि छोएर चाहिँ 40,000 किताब सकेको अवस्था हुन्थ्यो एसएलसी सक्दा। त्यसपछि कार्य समिति थियो, कार्य समितिमा शिक्षा मन्त्री हुनले चाहिँ त्यो सबै चलाउन पाउने हुनाले त्यो 40,000 किताब हल्लाउने रहरमा 6 पटक शिक्षा मन्त्री भएको थिएँ। मैले 7 पेज लेखेँ र जागिर पाएँ। त्यो जागिर पाउँदा बुटोलबाट लुम्बिनी दैनिक निस्किन्थ्यो र दिनौँ काठमाडौँ जान्थ्यो। र त्यो लुम्बिनी दैनिकमा मैले माणिकलाल श्रेष्ठको पत्रिकामा काम गर्दै गर्दा मैले निरन्तर पढेको आर्टिकल दिल साहनी मेरो सौभाग्यवश आज भेट भयो। र राजनीतिक रूपमा तपाईँको त्यो आर्टिकलबाट म दीक्षित भएँ कि भइनँ त्यो अर्को दिन बहस गरौँला, तर मैले अखबारमा छापिने आर्टिकल कस्तो हुन्छ, कति चोटिलो हुनुपर्छ, कति धारिलो हुनुपर्छ, कति स्पष्ट हुनुपर्छ, जिब्रो नचपाइकन स्पष्ट उभिने लेखक कस्तो हुनुपर्छ भनेर मैले सिकेका धेरै कुराहरूमध्ये एउटा दिल साहनीको कलम हो। तपाईँलाई सम्मान गरेर सुरु गर्छु। यस अर्थमा मैले बसाइ भव्य भयो भनेको, मैले हात उठाउने धेरैजना हुनुहुन्छ, मलाई समय कम छ भन्ने थाहा छ। म कहिलेकाहीँ एन्टी करेन्ट बगेँ जस्तो लाग्छ। उमेरले तपाईँहरूको भाइ र छोरा हुँ। मैले अलिकति दुई शब्द वार्ता बोलेँ भने मेरो धृष्टता सम्झेर मलाई क्षमा गरिदिनु होला। मेरो दुर्भाग्य हो वा सौभाग्य, आजका चर्चित लेखकहरूले नाम नसुनेका संस्कृत साहित्यका महाकाव्यकारहरू, संस्कृत साहित्यका ठुला विद्वानहरूलाई मैले मूल संस्कृतमै पढेको छु, त्यो मेरो दावा हो। कक्षा 8 पढ्दा संस्कृत माविमा संस्कृत पढ्नु र बाहुन हुनु मेरो अपराध होइन, तर जीवनभर बाहुनको वकालत गरे कि गरिन, संस्कृतको वकालत गरे कि गरिन, वा मान्छे र चेतनाको, देशको र राष्ट्रियताको वकालत गरे कि गरिन, त्यो ठुलो कुरा हो। मैले भोट कहाँ हालेँ बिर्सन सक्छिन्। म नागरिक भएर उभिँदा 49 वर्ष भएँ, तर आज उभिँदा मेरो जीवनमा कहीँ कतै मेरो चेतनाले कहीँ कतै यो समाजलाई खण्डित गर्ने काम गरे कि गरेन, त्यो प्रश्नमा म सधैँ उभिन तयार छु, उभिन्छु पनि। बस त्यसकै प्रतिनिधि हो धरा। मैले के लेखेँ, मैले आफैले बहस गर्दिनँ। आज यो बहस सुन्दर लाग्यो, मेरो जीवनमा यति धेरै प्रिय मलाई, किनभने म बहुलतालाई स्वीकार गर्दछु। त्यो बहुलता रूप रङ हिमाल पहाड तराई मात्रै होइन। कसैले पढ्न भ्याउनु भयो पढ्नु भएन, कसैले भेट्टाउनु भयो भेट्टाउनु भएन। 450 पेजको किताब, त्यो सब लफडाका बीच नवराज लम्सालले मात्रै धरा लेखेको मात्रै होइन। यो वर्ष 250 जति किताबहरू आए, सबै किताब किन्ने फुर्सद कसलाई, पढ्ने फुर्सद कसलाई। तर इमान्दारीपूर्वक मिस्टर लम्साल मैले पढाएको छैन है भन्नुभयो, म माथि यत्रो विश्वास रहेछ, तपाईँहरूको विश्वास मैले आर्जिन पाएँ। त्यस कारणले म बडा खुसी भएँ। माथि नै धरा लेखेपछि र तल तस्बिर देखेपछि विमोचन त्यो दिनकै तस्बिर हो त्यो, छोरी सरस्वती पनि पुगेकी थिइन् त्यहाँ। र आज म धरा र मेरो काव्यको दृष्टिकोण मैले दुई समय 2 मिनट वार्ता लिएर आज बोल्नुपर्छ, किनभने यी विद्वत व्यक्तित्वहरू फेरि मैले यसै गरी पाउँछु पाउँदैन। आजको पुस्ताको लेखक हुँदा अघि मैले भने स्थिता क्षणं पश्चिम सुताडिता धरा होस् वा अष्टोत्तरस्यम दिशि देवतातमा जस्ता पंक्तिहरू 8 कक्षामै पढेको हुँ मैले। मलाई आज लेखेका कविता क्षमा गर्नुहोला, अधिकांश कविता कविता लाग्दैनन्, अधिकांश साहित्य साहित्य लाग्दैनन्। क्षमा रहोस्, आज पहिलोचोटि बोल्छु, हामी बकवासको दुनियाँमा छौँ। म दावा गर्न र बहस गर्न तयार छु। तिनवटा कुरा सम्झन्छु कि चिन्ता हुन्छ, कि चेतना हुन्छ, कि साधना हुन्छ। चिया पसलहरूमा चिन्ता हुन्छ। अहिले जानुस् चिया पसलहरूमा प्रचण्डका विषयमा, केपी ओलीका विषयमा, शेरबहादुर देउवाका विषयमा, अरू बहादुरहरूका विषयमा चर्चा हुन्छ, चिन्ता व्यापक हुन्छ। त्यही चिन्ता उठाएर त्यही चिन्तै लेखिरहने हो भने, त्यसैलाई नेपाली साहित्य र 21औं शताब्दीको मानक भन्ने हो भने मेरो अभिवादन छ, कसैसँग मेरो गुनासो छैन। तर त्यो चिन्ताहरूलाई संश्लेषित गरेर चिन्तनमा रूपान्तरण गर्ने हो भने त्यो त्यो एक तहको कुरा हो। लेखक हुनु भनेको चिन्ताभन्दा माथि उठेर त्यो चिन्तालाई संश्लेषित गरेर चिन्तन बनाउनु जरुरी छ। अनि राम्रो लेखकहरू साधना गर्छन् र साधनाबाट राम्रो चिज निस्कन्छ। तर आज धेरै चिन्ताहरूको कुरा छ। देवकोटालाई त कार्तिके बाहुन होस्, त गरिब होस्, त झोपडाको मान्छे होस्, त कन्दनी बाहुन होस् भन्दा लेख्नु भएको थियो, म मेरो घरको राजा झोपडी नै भए पनि, झोपडी नै भए पनि नाम पनि नवराज, म पनि काव्यको मेरो राजा नै हो क्या। मेरो आत्मविश्वास छ मसँग। त्यस कारणले मैले भन्छु आज हामी भ्रमहरूमा बाँचिरहेका छौँ र चिन्ताहरूमा बाँचिरहेका छौँ। त्यस कारणले देवकोटालाई त्यसो भनिरहँदा देवकोटाले के भन्नु भने सधैँ गरिब भनेर हेप्ने, अछुत भनेर हेप्ने, दलित भनेर हेप्ने, पहाडिया भनेर हेप्ने, तराईका भनेर हेप्ने, नेगेटिभ कुरालाई पोजिटिभ बनाउन सक्दैनौ। देवकोटाले लेख्नुभयो, गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। एउटा गरिबको पक्षमा योभन्दा राम्रो वकालत अर्को हुनै सक्दैन। सधैँ गरिब छस्, तेरो सिँगान चुइया छ, फाट्या लुगा फाट्या जुत्ता त खान नपाउने, त दरिद्र त लोभी लेखिरहने मान्छे भनेर नलेख्ने। देवकोटाले यात्री लेख्नुभयो। किन लोकप्रिय भयो यात्री? कवि अघि राणाजीले भन्नुभयो, सलाम छ तपाईँलाई, कवि ज्योतिष पनि होइन, कवि प्रवचक पनि होइन, कवि पण्डित पनि होइन। मसँग त्यो के हक छ तपाईँहरू सबैलाई उपदेश दिने, तर मलाई मेरो दृष्टिकोण राख्ने हक छ। देवकोटाले यात्री लेख्नुभयो, तिमी मन्दिर जाऊ, फुल चढाऊ, भगवानको पूजा गर, अरस चढाऊ, व्रत बस भन्नु भएन। र देवकोटाले मन्दिर जाने खराब हो, चोर हो पनि भन्नु भएन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो भन्नुभयो। ए यात्रु मन्दिर गइरहेका छौ, हेर तिमी मन्दिर जानु ठिक थियो कि थिएन, कसरी जानु पर्थ्यो सोच, एकचोटि उभियो भन्नुभयो। त्यही हो कविता। कसैलाई हामीले ठाडो आदेश गरेनौँ। विद्रोह पनि छ। खोक्रो पेट अनाज भेट नहुने, घोकार नाङ्गा उठ, कोदाला उठ, पञ्चरा र हँसिया ढोका र नाम्ला उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। आज प्रगतिवादको वकालत गर्ने साथीहरूसँग प्रश्न छ, युद्ध प्रसाद मिश्र कति पढेका छौ? यही हो युद्ध प्रसाद मिश्र, यस्तो लेखेका छन्। देवकोटाको मैले कुरा गरेँ आज होइन, नेपाली कविता एकैचोटि आकाशबाट खसेको पनि होइन, हामी आकाशबाट आएको पनि होइन। भोलि भोलि हुँदैमा सब घर भित्तीको बक्सियोस् आज झोलीबाट आएको, युद्ध प्रसाद मिश्रबाट आएको। तृष्णाको तुच्छ चालो मनबिच नभए जो मिल्यो सो उज्यालोबाट आएको नेपाली कविता। हामी मध्ये मेरो पुस्तालाई भन्छु म, मेरो पुस्ता कतिले पढ्यौँ देवकोटा, कतिले पढ्यौँ पारिजात, कतिले पढ्यौँ इन्द्रबहादुर राई, कतिले पढ्यौँ शङ्कर लामिछाने, कतिले पढ्यौँ बीपी कोइराला। 40 वर्ष विश्वविद्यालयमा नेपाली पढाउने सरसँग मैले बहस गरेँ। देवकोटाको 100 वर्ष पुगेको बेला रेडियो नेपालमा 52 श्रृङ्खला देवकोटाको 100 वर्ष कार्यक्रम चलाएँ। तपाईँ के गर्नुहुन्छ? विश्वविद्यालयमा पढाउँछु। कति वर्ष भयो? 40 वर्ष भयो पढाएको। तपाईँले के पढाउनुहुन्छ? देवकोटा पढाउँछु। देवकोटा के पढाउनुहुन्छ? शाकुन्तल पढाउँछु। शाकुन्तलमा देवकोटाको प्रकृति चित्रण के छ भन्नुहोस्। मलाई सोध्नुहुन्छ? धेरै प्राध्यापकहरू बोकेर बैठकीहरू छन् र त्यो प्राध्यापक हुनलाई 5 नम्बर पाउनका निम्ति आफ्नो जीवनमा सङ्कलन गरेका चिट, गाइड र नोटहरू कलेक्सन गरेर किताब निकाल्न विद्वान हुनेहरू पनि छन्। म भन्दिनँ, समय आयो भनौँला। हाम्रो पुस्ताको शालीनता, हाम्रो पुस्ताको शालीनता हामी नजानेर शालीन भएका होइनौँ। हामीमा केही चिज छ, तर हामीले शालीन हुन बिहान उठ्ने बित्तिकै हजुरबा हजुरआमालाई र बा आमालाई नढोइकन मुख धुन दिनुहुन्न थियो बाले। त्यो संस्कारबाट आएको। अहिले पनि मेरो छोरो बिहान उठ्ने बित्तिकै गुड मर्निङ बाबा भन्दै आउँछ, टाउकोमा हात राख्छु, त्यो सामन्तै सही हो। त्यो संस्कारबाट आएको हुनाले मलाई विश्वविद्यालयमा पढाउने सरहरूसँग केही भएन। खोला एकातिर बगिरहेछ, सीमा लुचिरहेछ, 10 गजा खोजिरहेछ। हाम्रो यहाँ सचिवसम्म होइन, शाखा अधिकृत कल्ला बनाउने विदेशीको डिजाइनमा छ। यहाँ आज हामी उथल पुथलहरूका बिचमा छौँ। एउटा कवि खालि गुराँस मात्रै लेखेर बस्न सक्दैन, एउटा कवि खालि खोलाको सुन्दरता मात्रै लेखेर बस्न सक्दैन, एउटा कवि मानवीय संवेदनाको नाममा व्यक्तिगत घृणा, तृष्णा, तिरस्कार, तुच्छता, आफ्नो मनका त्यो कुण्ठा, आवेग, आक्रोश लेखेर बस्न सक्दैन। उसले समय लेख्नुपर्छ, उसले देश लेख्नुपर्छ र भन्नुपर्छ। मैले भने जस्तो चिन्ताहरूभन्दा माथि चिन्तनमा आउनुपर्छ। त्यही हो धारा। मेरो एउटा पङ्क्ति छ, पहिलो माटो दोस्रो आमा, पहिलो माटो दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। यही हो मेरो धाराको सूत्रवाक्य। पहिलो माटो दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। यो माटोलाई घात भयो भने आमा नभन, माटो जोगाउँछ भने पर्याय आमालाई काका भयो। तर आमालाई भने संस्कृति नबन, संस्कृतिलाई घात भयो भने आफू नबन, आफू रहेनौ भने आफ्नो परिवेश नबन। पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। त्यही हो। मैले पूर्वीय चिन्तन परम्परा, पूर्वीय काव्य परम्परा र पूर्वीय परम्पराको आधारमा टेकेको छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हिन्दू धर्मको मलाई वकालत गर्नु छैन। म आज बिहान मात्रै फिलिपिन्सबाट आएको, त्यहाँ सस्टेनेबल डेभलपमेन्ट गोलको एउटा चाहिँ युएनडिपीले गरेको प्रोग्राम थियो। एआइबिटीले आज जर्नलिस्ट मलाई बोलाएको थियो र म गएको थिएँ। म आज मात्रै आउनुपर्ने थियो, यही कार्यक्रमका लागि म आएको। म 3 रात म सुतेको छैन र यही कार्यक्रमलाई आएको। तर म फिलिपिन्समा एक रात बिताउन, त्यहाँको 7 स्टार होटलमा रमाइलो गर्न वा समुद्र किनारमा रमाइलो गर्ने लोभले म आएको भए मैले भव्य समारोह छुट्याउने रहेछु। मलाई समुद्रको त्यो किनारभन्दा यही प्यारो लाग्यो, दाइहरूकै काख प्यारो लाग्यो र म हतारिँदै हिँड्दै आएँ। अस्ति रात त्यतिकै बित्यो। अस्ति मैले मनिलाबाट राति 1 बजेर 5 मिनटमा जहाज चढेको र हिजो पनि म राति आएँ। झन्डै झन्डै 10 घन्टा म आबुधाबीमा बसेरै म फर्केको। 3 दिनदेखिको अनिदो पनि छु। तर मलाई आज यति धेरै संस्थाहरूलाई देखेर मलाई आज केही कुरा बोल्न मन लागेको हुनाले यो कुरा बोलेको हुँ। र अर्को कुरा चिन्तनसँग कुरा हो। संसारभरि दुईवटा दर्शन छन्, अरू राजनीतिक कुरा बिर्सौँ, इस्टर्न र वेस्टर्न फिलोसफी। इस्टर्न फिलोसफी यदि सत्य हो भने इस्टर्न फिलोसफीको हाम्रो पूर्वीय दर्शनको, दक्षिण एसिया पूर्वीय दर्शनको आधारभूमि हो, त्यसको शिरो भाग हो नेपाल। त्यो शिरो भाग नेपालको एउटा नागरिक हुनुको नाताले मैले पूर्वीय दर्शनमाथि वकालत गरेको छु र मैले लेखेको छु, धोएर आँखा नरुने म देऊ, रोएर छाती नधुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। यो पंक्ति मैले यो देशको 123 कि 25वटा जाति सबैका निम्ति दिएको नारा हो। म बाहुन हो, बाहुन हुनुपर्छ भन्यो भने मभन्दा क्षुद्र मान्छे संसारमा कोही हुन्न। म भित्र मेरै म हुने म देऊ। ताप्लेजुङकी बुढी आमाले नि यही पंक्ति भनेर शेर्पाको वकालत गर्न सक्छन् र दार्चुलाको ब्यासी समुदायले नि त्यही भनेर वकालत गर्न सक्छ। मैले लेखेँ, भन्छन् मध्य मध्य सभा सुन खलो सम्मो तराई म हुँ, ऊर्जा उब्जन उब्जने जनकको राज्यस्थली राजा हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति, मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। म अहिले रामचन्द्र भट्टराईले भन्नुभएको थियो, उहाँसँग पनि मेरो यसरी घनीभूत छलफल आज मात्रै भयो भने धेरै पढेको छु। अझ कुसुम भट्टराईसँग त धेरै पटक धेरै चिया खाएर खाजा खाएर तपाईँलाई चाहिँ धेरै गाली गरेर कुरा, गाली भनेको प्रेमपूर्वक गरेर यति बहस गरेका छौँ, तर तपाईँलाई आज देख्न पायौँ। तपाईँले धरा धमिलो पनि छ, सुकिलो पनि छ। भट्टराई सर धमिलोहरूलाई मेट्नका निम्ति र उज्यालोको दुधहरू बगाउनु निम्ति आज मैले लेखेको छु, म भित्र मेरै म हुने म देऊ मैले भने, अनि मलाई देऊ म भएर हिँड्न, मलाई देऊ म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निफन्न। श्री तालबहादुरको कुरा कति लेख्नु, चिन्तन र चेतनाको कुरा गरौँ न। छातीको उज्यालो अर्को कुनै दिव्य उज्यालोसँग जोडिन्छ होला नि त। देऊ पिताजी नवात्म ऊर्जा, उत्साहले फेर्नु छ पाठ पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनो स्वतन्त्र। मलाई ऋषितुल्य मन्त्र देऊ, तिम्रो मन्त्र सिके पनि आलोचना गर्न चाहिँ म स्वतन्त्र हुन पाउनुपर्छ। मैले लेखेँ के हो? अनि मैले लेखेँ, हावाहुरी गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब आङ भाँची, थोरै छ खाटी दिन बाँच्न बाँकी। बस यी पंक्तिहरूसँग धरा उठेको हो। आज कहाँ पर्छ टिङ्कर, ओलाङचुङ टोला, यारी र उराई भन्ज्याङहरू कहाँ पर्छन्, कहाँ बस्छन् हाम्रा यी जात जातिहरू? सेप्रो नाचिन्छ कहाँ, झिझिया खेलको बत्ती बालिन्छ कहाँ, दौडा खेलिन्छ कहाँ, अनि सारङ्गीमा कर्खा गाउँदै हिँड्ने गन्धर्वहरू कहाँ छन्, शङ्खघण्टा बजाउने बुढा बाहरू कहाँ छन्, र आमाहरू कहाँ हुनुहुन्छ, दिदीहरू, फुपूहरू, माइजूहरू कहाँ हुनुहुन्छ? यी सबै आधारमा टेकेर मैले कोसिस गरेको हुँ। अघि अलिकति मिठो सन्दर्भ पनि उठ्यो, केही कुराहरू मैले सधैँ टेलिभिजन अन्तर्वार्ताहरूमा, रेडियो अन्तर्वार्ताहरूमा भनिरहे जस्तो हामी भ्रममा, फेरि दोहोऱ्याएँ मैले, भ्रममा बाँचिरहेका छौँ, चिन्ताहरू लेखिरहेका छौँ, व्यक्ति जिन्दगीका निजी कुण्ठा, आवेग, आक्रोशहरू लेखिरहेका छौँ, गाली र तिक्तताहरू मात्रै लेखिरहेका छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने असल कवि घटनामाथि कविता लेख्दैन, मेरो दावा हो। यो देश भुइँचालो आयो, भुइँचालोका कविता आँसु कवि छताछुल्ल भुइँचालोमाथि कविता लेख्नेको भिड चल्यो। अस्ति बाढी आयो, बाढीमाथि कविता लेख्नेहरूको भिड चल्यो। यहाँ बस दुर्घटना हुन्छ, दुर्घटनामाथि कविता लेख्नेहरूको भिड चल्यो। मेरो विश्वास छ एउटा असल कवि घटनामाथि कविता लेख्दैन, घटनाहरू उसको कविताका सहायक भएर आउँछन्, बिम्ब भएर आउँछन्, त्यही हो बिम्ब हुने। हामी घटनामाथि कविता लेखेर बिगारिरहेछौँ, घटनाहरू कविताका बिम्ब भएर आफै आउँछन्। बाटोमा निर्मल ढुङ्गानासँग र म बहस गर्दै आइरहेको थिएँ, हामी सँगै श्यामजी, हामी सँगै दुई कुरा गर्दै आइरहेको थियौँ। तपाईँलाई आजकल के कस्तो लागिरहेको छ दाइ भन्नु न, एक्लै बाटो काट्दाखेरि अलिकति गफ गरौँ न भन्नुभयो। दुईजनासँग मैले भने मलाई छाउपडी प्रथामाथि यति धेरै लेखिया छ, मैले उहाँहरू उदाहरणको लागि भनेको छाउपडी प्रथा मेरो घर छैन। म ऐपछि मेरो श्रीमतीसँग नछुने भएको बेला सँगै सुत्छु, सँगै खान्छु, सँगै हिँड्छु, सँगै सबै गर्छु। श्रीमती पनि नछुने भएको बेला भान्सामा गएर तेल छुन तयार छैन, पूजा कोठामा गएर भगवान्को थाली पूजाको थाली छुन तयार छैन, म पनि छुन दिन तयार छैन। छाउपडी प्रथा त मेरो घरमा पनि छ, सुदूरपश्चिममा पनि छ। छाउपडी प्रथामाथि धेरै लेखिए, मैले उदाहरणको लागि भनेको, तर त्यसको मूल त्यो चाहिँ चिन्ता लेखे हो। चिन्तन के हो थाहा छ? छाउपडी प्रथा किन भयो भने आर्थिक असमानताले भएको। एउटा कविले आर्थिक असमानतामाथि, एउटा साहित्यकारले आर्थिक असमानतामाथि लेख, उदाहरणको निम्ति छाउपडी प्रथा आफै आउँछ। सुदूरपश्चिममा छाउपडी सबैका घरमा छन्, तर धनीहरूको घरमा एउटा कोठा हुन्छ, छोरी बुहारी बहिनी त्यो कोठामा गएर सुत्छन्, बाहिर छाउगोठ हुन्न। गरिबको घरमा एउटै कोठा, आँगनको छेउमा, त्यो अङ्गनाको छेउमा सबैजना सुत्ने बस्ने ठाउँ हुन्न, ऊ पर लगेको। त्यो समस्या आर्थिक कारणले, वर्ग विभेदका कारणले, शोषणका कारणले, आर्थिक कारणले हो। आर्थिक समस्यामाथि तपाईँले काव्य लेख्नु हो भने छाउपडी प्रथा बिम्ब भएर, प्रतीक भएर आफै आउने हो। तर साहित्यकारहरू कहाँ झरे? तल झरे। किन झरे तपाईँलाई थाहा छ? देशका धेरै ठुल्ठुला एनजिओहरूले पैसा दिएर साहित्यकारहरूलाई किताब लेखाउँछन्। अलिक अस्ति एकताका जेठी जेठले अरू ककलले पैसा दिएर साहित्यकारहरूलाई लेखाएको थिए र भनेको थिए, तपाईँ फलाना ठाउँमा गएर यो विषयमा किताब लेख्नु, तपाईँ यो विषयमा किताब लेख्नु भनेर एनजिओहरूले साहित्यकारहरूलाई फन्डिङ गरेर सम्बन्धित ठाउँमा राखेर किताब लेखाएको थिए। त्यसो हुनु झ्वाट्ट हेर्दा एउटा नवराज लम्साललाई कसैले 6 महिना जुम्ला बसेर दाल भात खाएर महाकाव्य लेखेर फर्किन 3 लाख खर्च हुन्छ होला, 3 लाख दिन्छु जुम्ला गएर महाकाव्य लेखेर लिएर आइज भनेर सुन्दा मिठो सुनिएला, तर 3 लाख लगानी गर्नेले तेरो काव्यमा जुम्लाको यो यो चिज लेखेर ल्याइज भनेर उसको मुद्दा लेखाउँछ। आज साहित्यकारहरू र साहित्यिक किताबहरू र प्रकाशन गृहहरू धेरै एनजिओको मुद्दा लेख्ने मुद्दाका ड्राफ्टहरू लेख्ने भइरहेछन्। त्यस कारणले हामी खतरामा छौँ। मैले आज अघि नै भने, आज अलिकति मलाई तिक्तता, उग्रता, अलिक के के शब्दहरू सबै मिल्ने गरी, किनभने अग्रजहरूलाई देखाएर भन्न दिनुहोस् भने हो। हामी यो सङ्क्रमण र खतराको बिन्दुमा छौँ। अब तपाईँ अभिभावकहरू भन्नुहोस्, यतिखेर नवराज लम्सालको पुस्ता जे जसले दिन्छ त्यही गरेर त्यत्तिकै हिँडोस् भन्ने चाहनुहुन्छ कि रामचन्द्र भट्टराईले भन्नुभएको थियो देशको कुरा लेखोस् भन्ने चाहनुहुन्छ? बस धारा त्यही मेरो कोसिस हो। मैले अब्बल लेख्ने मेरो दावा छैन, तर मैले 72वटा जिल्ला हातमा माइक्रोफोन लिएर गएँ। मैले 24 वर्ष रेडियो नेपालमा काम गरेँ, 10 वर्ष बिबिसी नेपाली सेवामा काम गरेँ। मैले चाहेको भए काठमाडौँका ठुल्ठुला मान्छे 10 जनालाई बिहान फोन गरेर मकहाँ चिया खान आउनु भन्दा दौडेर आउने, बेलुका मकहाँ 2 पेक खान आउँदा दौडेर आउने बनाउन सक्छ। मैले बनाइनँ। म धादिङको ज्यामरुङबाट खेत खनेर भारी बोकेर गाउँबाट गाई गोठालो लागेर सहर बसेको मान्छे। मेरो आमा बा गाउँमै खेतीपाती गर्नुहुन्छ, मैले मुरीको धोक्रो बोकेर खेत खनेर गोठालो लागेर 8-7 कक्षा पढ्ने बेलासम्म हाफ प्यान्ट कट्टु भन्थ्यौँ, कट्टु लाएर खाली खुट्टा स्कुल गएर आएको मान्छे, सफा कमिज लाएर यति बोल्न सक्ने भएर उभिएको छु। मेरो स्वाभिमान काठमाडौँका तथाकथितहरूलाई मैले आज हिजो पनि बेचिनँ, आज पनि बेचेको छैन र भोलि पनि बेच्दिनँ। त्यही नबेच्ने कुराको दस्तावेज हो धरा, र म बेच्दिनँ। मलाई सोध्नुहोस्, तैँले 24 वर्ष रेडियो नेपालमा 10 वर्ष बिबिसीमा काम गर्दा के के गरिस् भनेर सोध्नु होला। मैले थापाको गरामणीमा गएर राजवंशीहरूसँग सँगै खाएँ बसेर राजवंशीले के गर्छन् भन भने। अनि मैले घैला डुब्बामा गएर गणेश गङ्गाईहरूलाई भेटेँ। मैले लमजुङको माथि सिंगरीमा गएर गुरुङहरूलाई भेटेँ। मैले कास्कीदेखि माथि बस्तीहरूमा पुगेँ। म धनुषा र वीरगन्जको घडियारुवा पोखरीमा शशीप्रभा देवीहरूसँग मैथिली भाषामा ऊ बेलादेखिका मैथिली भाषाका गीत र कविताहरू रेकर्ड गरेँ। धनुषामा गएर मैले मैथिली भाषाका कुराहरू रेकर्ड गरेँ। त्यसरी कैलाली पुगेर तलभित्र मनुवा गाउँमा पुगेँ म। उता बैतडीमा गौरा बिसाउने ठाउँमा पुगेँ, देउडाको के अरे उहाँ बेसी समुदायकोमा पुगेँ दार्चुलामा। म ताप्लेजुङमा गएर शेर्पाहरू भेटेँ, सोलुखुम्बुमा गएर सेप्रू भेटेँ। त्यसै भएर मैले लेखेँ, चङ्गी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम, सेतो सोलु पुगेर सेप्रो धुनमा चाखे हिमाली रङ्ग, तोङ्बा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मनी मैले त्यो म चाहिँ मनाङ, मुस्ताङ र हुम्ला बाहेक म 72 जिल्लामा माइक्रोफोनसहित गएको छु, ती मान्छेलाई भेटेको छु र 24 वर्ष मैले अघि केही उदाहरणको लागि नाम लिएको त्यही बस्तीका मान्छेको आवाज बजाएँ, त्यही बस्तीका मान्छेको संवेदना बजाएँ, ती बस्तीका मान्छेको संस्कृति बजाएँ। र आज मलाई एउटा कुरा चाहिँ भन्नुहुन्छ जस्तो लागेको थियो, धेरैजनाले पढ्न भ्याउनु भएको रहेछ, पढेको साथीहरूले पनि। यसो कथानक एकदम कमजोर छ। एउटा पात्र नवराज लम्साल नामको पात्र भौतारिँदै जान्छ, एउटा चौतारीमा पुग्छ, एउटा धमिलो आकृति भित्तापट्टि फर्केर बसिरहेको छ। त्यो आकृतिले त्यो नवराज लम्साल भन्ने पात्र त भौतारिँदै हिँडिरहेको छस्, किन हिँडिरहेको छस् त्यो भन्छ। उसले त्यो नवराज लम्साल भन्नेको पात्रको मनमा जे छ त्यही कुरा उसको मनमा खेलिरहन्छ। अनि उसले भनेपछि दुईजनाको बिचमा संवाद हुन्छ र संवाद भएपछि म को हो नभन्, तर म दुईजना घुम्न जाउँ भन्छ। उसले आफ्नो नाम फेरेर काव्य शर्मा राख्छ, काव्य शर्माले कवितालाई बोलाउँछ, काव्य शर्मा, कविता र नवराज लम्साल तिनवटा पात्र धादिङको एउटा सुदूर बस्तीको गाउँ हुँदै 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 काठमाडौँ आउँछ। काठमाडौँमा प्रज्ञा प्रतिष्ठान जान्छ, विश्वविद्यालय जान्छ, कहाँ जान्छ, सब मान्छेलाई भेट्छ र अन्त्यमा तिमी को हो, अब त परिचय गरौँ न छुट्टी बेला भन्दाखेरि उसले एकै देश अनेक जात धर्म राई र म लिम्बू म भन्छ। मेरो स्वैर कल्पना हो, त्यो पात्र देश थियो, सबैले देशले केही दिने, देश खराब चुत्थो खत्तम भयो, देश बिग्रियो भने होला। हामीले गाली गर्दा गर्दा यो देश आफैले चाहिँ के सोच्यो होला, त्यो स्वैर कल्पना हो, देश आफै हिँड्छ र अन्तिममा भन्छ देशले के के दियो भने एउटा शीर्षक छ, मैले शीर्षक राखेको छु, त्यो होला आज मैले पढ्न सकिनँ, लामो छ। देशले के दियो एउटा शीर्षक छ, अब देश खोज्न कहाँ जाउँ अर्को शीर्षक छ। देशभन्दा ठुलो चिज केही रहन्न। तपाईँ यहाँ जतिसुकै ठुलो घरमा बस्नुहोस्, जतिसुकै ब्याङ्क ब्यालेन्स गर्नुहोस्, जति ठुलो गाडी चल्नु, जतिसुकै मोज मस्ती गर्नुहोस्, तर देशको सिमाना काटेर विदेशीको एयरपोर्टमा उभिएको बेला तपाईँको हातमा एउटा पासपोर्ट रहनेछ। त्यो पासपोर्टमा देशले हानेको छाप हुनेछ र पासपोर्ट देखाउनु हुनेछ। तपाईँको सारा चिज यहीँ देशमा रहन्छ, तपाईँको परिचयको लागि त्यही एउटा पासपोर्टमा नेपाल काफी रहन्छ, नेपालले दिएको त्यही हो। यदि त्यतिखेर तपाईँले विश्वास गरे, रक्षाबन्धन नगरे धागो भने जस्तो विश्वास नगर्नु त्यो कागज थियो, विदेशमा गएर विश्वास गरिसकेपछि त्यो पासपोर्ट भयो, त्यो पासपोर्ट हुनुलाई देश भयो, देश हुनुलाई आमा भयो र संरक्षण प्राप्त गर्यो। कुनै एउटा पार्टीको केन्द्रीय सदस्य कुनै एउटा ठुलो देशको एयरपोर्टबाट फर्केको घटना अस्ति भर्खर थाहा पाउनु भएको छ नि, त्यति बेला सोच्नुहोस् देश कहाँ रहेछ, बस हो त्यही देशलाई मैले आफ्नो ढङ्गले लेख्ने कोसिस गरेको। क्षमा रहोस्, दाइले अलिक घडी हेरिसक्नु भएको छ, लामो पनि बोलेँ मैले, म टुङ्ग्याउँछु र छोटो छोटो बोल्ने भन्दा भन्दै मैले यति लामो बोलेँ। अर्को कुरा क्षमा रहोस्, आज यति कुरा मैले किन भने, प्रेमपूर्वक भने, आदरपूर्वक भने, मैले यस्ता अग्रजहरू देखेँ, बनवारी दाइले अघि भन्नुभएको थियो, र हामी सबैजना, म व्यक्तिगत रूपमा यहाँहरू अधिकांशसँग म परिचित छु, कतै फेस टु फेस परिचित छु, कतै नामले परिचित छु, कतै नाम र अनुहारले परिचित छु र कति मान्छेसँग मैले आफ्नो ढङ्गले गरिरहेको छु। तर मेरो विनम्रतापूर्वक अनुरोध के छ भने काठमाडौँ बाहिर हरेक बस्ती र ठाउँहरूमा पुगेको छु, केही हदसम्म अग्रजहरूलाई, केही हदसम्म अनुजहरूलाई भेटेको छु। म एक प्रकारको केही गर्न नसकेको र विदेश जान नसकेर फ्रस्ट्रेट भएर यही देशमा बसिरहेको नागरिक चाहिँ होइन। म अमेरिका पनि गएको हुँ, फ्रान्स पनि गएको हुँ, युरोप, एसिया जहाँ जहाँ घुम्नुपर्ने देशमा पुगेर, तर म यही देशमा बसेर केही गर्छु भन्ने सपनाका साथ बाँचिरहेको हुनाले पनि मलाई धरा लेख्न र यति बोल्नलाई आँट दिएको हो।